हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ जीवनका लागि रुख भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। उक्त कथामा मानिसका लागि रुखको आवश्यकता र महत्त्वको बारेमा उक्त कथामा देखाइएको छ। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जनका साथसाथै राम्रो ज्ञान लिनुहुन्छ भन्ने म आशा गर्दछु। कथा यसबाट सुरु हुन्छ। वीरमान किसान हो। पहाडको छेउमा उसको घर छ। उसको घर पछाडि आफ्नै वन पनि छ। ऊ धेरै परिश्रमी छ। उसले गाई, भैँसी र मौरी पनि पालेको छ। यस्तै गरी रामबहादुर पनि किसान हो। उसको घर पारी डाँडामा छ। उसको पनि आफ्नै बाबुबाजेले छाडेर गएको वन छ। ऊ धेरै अल्छी छ। ऊ काम नगरिकन दिनभरि सुतेर बिताउँछ। एक दिन कृष्णप्रसाद भन्ने व्यक्ति रामबहादुरलाई भेट्न आयो। कृष्णप्रसाद काठको व्यापारी हो। कृष्णप्रसादले रामबहादुरलाई सोध्यो, त्यो कसको वन हो? रामबहादुरले भन्यो, त्यो मेरो निजी वन हो। कृष्णप्रसादले भन्यो, ती रुखहरू काटेर मलाई बेच, म तिमीलाई धेरै पैसा दिन्छु। कृष्णबहादुरको कुरा सुनेपछि रामबहादुरले विचार गर्यो, आहा क्या राम्रो, कति सजिलै पैसा आउने रहेछ, धेरै काम गर्नै नपर्ने। कृष्णप्रसादको कुरा स्वीकारी अर्को दिन रामबहादुर रुख काट्न हिँड्यो। रामबहादुरको वनमा धेरै जीव जनावरहरू पनि थिए, जस्तै चरा, बाँदर, सर्प, बँदेल, मृग, बाघ, भालु आदि। धमाधम रुख ढलेपछि ती जीव जनावरहरू चिच्याउन थाले, भागौँ भागौँ, अब हामी यहाँ बस्न सक्दैनौँ। तिनीहरू त्यहाँबाट भागेर वीरमानको घर पछाडिको वनमा आए। वीरमान आफ्नो घर वरपर पनि रुख रोप्दै थिए। ओहो, के भयो? तिमीहरू सबै कहाँबाट आयौ हँ? वीरमानले सोध्यो। हामीहरू रामबहादुरको घर पछाडिको वनमा बस्थ्यौँ, तर अहिले ऊ सबै रुख काट्दैछ। ऊ सबै रुख कृष्णप्रसादलाई बेच्दैछ। हाम्रो अब बस्ने ठाउँ नै भएन। वीरमान, हामी तिम्रो घर पछाडिको वनमा बस्न सक्छौँ, जीव जनावरहरूले भने। जनावरका कुरा सुनेपछि वीरमानले भन्यो, हुन्छ हुन्छ, तिमीहरूलाई स्वागत छ, तर तिमीहरूले एउटा विचार गर्नुपर्छ। यो वन नै मेरो सबै थोक हो। भात पकाउन म यहाँबाट दाउरा पाउँछु, गाई भैँसीलाई खुवाउने राम्रो घाँस पाउँछु, त्यही भैँसीको गोबर म खेतमा हाल्छु, त्यसैले मेरो खेती पनि राम्रो हुन्छ। वीरमान, हामीलाई पनि बास बस्न वन चाहिन्छ, खानाका लागि पनि वन चाहिन्छ। हामी वनको फलफुल र घाँसपात खान्छौँ, जनावरहरूले भने। वीरमानले भन्यो, मलाई थाहा छ, मैले पालेको माहुरीलाई पनि वन चाहिन्छ। वनको फुलको रसबाट त्यसले मह बनाउँछ। त्यसकारण हाम्रो खानाका लागि पनि हामीले वन बचाइराख्नुपर्छ। त्यसैले अरू नाङ्गा ठाउँमा वृक्षारोपण गर्ने विचार छ मेरो। वीरमानका कुरा सुनेपछि सबै जनावरहरूले भने, ठिक छ, हामी सबैले मद्दत गर्छौँ। चराले भन्यो, म बिउ जम्मा गरिदिन्छु। बँदेलले भन्यो, बिउ रोप्न म जमिन खनिदिन्छु। बाघले भन्यो, म बोटबिरुवा खान आउने बाख्रालाई धपाइदिन्छु। उता घरमा रामबहादुर मक्ख छ। एक दिन ऊ काठबाट आएको पैसा गन्दै थियो। त्यही बेला उसले आफ्नी स्वास्नी कराएको सुन्यो, ऐया ऐया बा, मरेनी, सुन्नुहोस् न, मेरो पेट असाध्यै दुख्यो, वनबाट बुटी लिएर आउनुहोस् न, बुटी खाएपछि मलाई सन्चो हुन्छ। रामबहादुरले उसकी स्वास्नी छटपटाइरहेकी देख्यो। त्यसैले ऊ दौडँदै बुटी लिन वनतिर गयो, तर उसले वन त अहिले उजाड भइसकेको थियो। उसले कति खोज्यो तर बुटी पाएन। लामो समयसम्म बुटी खोज्दा पनि उसले पाउन नसकेपछि ऊ घर फर्केर आयो। घरमा श्रीमती झन चर्को स्वरले रुँदै थिए। रामबहादुरलाई आफूले रुख काटेर बेचेकोमा पश्चाताप भयो। उसले स्वास्नीलाई सान्त्वना दिँदै भन्यो, हेर बुढी, धैर्य गर, आफ्नो वनमा एउटा बोटोसम्म बाँकी छैन। भोलि वीरमानको वनमा गएर बुटी ल्याउनु पर्ला। त्यही रात धुमधामसँग पानी पर्यो। उसको घरको वरिपरिबाट भल बग्न थाल्यो। पहिले पहिले पानी पर्दाखेरि यसरी पानी बगेका थिएन। रुखहरूले बेल थाम्थे। अब त एउटा पनि रुख छैन। रामबहादुरले हेर्दा हेर्दै पहिरो आउन थाल्यो। पहिराले उसको घर पनि लान आँट्यो। हतपत उनीहरू बाहिर निस्के। हेर्दा हेर्दै पहिराले चाहिँ घर चाहिँ लगिहाल्यो। झन्डै उनीहरूलाई समेत पहिराले लगेको रामबहादुरले देख्यो। पारी वीरमानको घर जस्ताको तस्तै छ। त्यहाँ पहिरो पनि गएको छैन। उनीहरू वीरमानको घरतिर हिँडे।
आऊ आऊ बस। वीरमानले रामबहादुरलाई घरभित्र बोलायो। उसले सोध्यो, यस्तो पानीमा कहाँबाट आयौ? रामबहादुरले भन्यो, तिम्रै घरतिर आएको वीरमान। म त कस्तो मूर्ख भएछु। रामबहादुरले भन्यो, उस बेला कृष्णप्रसादसँग पैसा लिएर घर पछाडिको वन रुख काट्न लगाए। अहिले आफ्ना सबै कुरा पहिरोले लग्यो। हे राम, तिमीले बुझ्नु पर्थ्यो, काठभन्दा रुख ठुलो कुरा हो। रुखले दाउरा, स्याउला आदि दिन्छ। अझ यसका जराले माटो समाएर वर्षामा पनि पहिरो जानबाट बचाउँछ। रुख काट्नै नहुने होइन, तर त्यसरी सखाप पार्नु हुँदैनथ्यो। एउटा काटेपछि अर्को रोप्नु पर्थ्यो। वीरमानले भन्यो, अब जे भयो भयो, भोलि हामी सबै गाउँलेसँग कुरा गरौँला अनि तिम्रो वनमा वृक्षारोपण गरौँला। भोलिपल्ट उनीहरूले गाउँमा एउटा बैठक बोलाए। गाउँमा बसेको बैठकमा वीरमानले भन्यो, हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, रामबहादुरको जग्गाको कस्तो हालत भएको छ। ती रुखहरू नहुँदा हामीलाई पनि असर पर्छ। हामीले एउटा वन उपभोक्ता समिति बनाउनु पर्यो अनि जिल्ला वन कार्यालयमा जानु पर्यो। जिल्ला वन अधिकृतसँग बाँकी रहेको प्राकृतिक वन हामीलाई दिइयोस् भन्नु पर्यो। यसको वनको हेरचाह हामी आफै गर्न सक्छौँ। यो वन हामीले पायौँ भने दाउरा र स्याउला कति काट्ने भन्ने कुरा हामी नै निधो गर्नेछौँ। यस्तै कहाँ पुनः वृक्षारोपण गर्ने, ससाना बिरुवा कसरी हुर्काउने भन्ने कुरा पनि हामी नै निश्चित गर्न सक्छौँ। सबै गाउँलेहरूले यो त साह्रै राम्रो विचार हो भने। वीरमानको कुरा मन्जुर गरी सबैजना जिल्ला वन अधिकृतलाई भेट्न गए। उनी गाउँलेहरू आएको देखि ज्यादै खुसी भए। गाउँलेहरूले उपभोक्ता समिति बनाए। उक्त वन उनीहरूकै रेखदेखमा रहने भयो। उनीहरू सबै मिली रामबहादुरको घर पछाडिको डाँडामा वृक्षारोपण गर्न मद्दत गरे। अबदेखि हाम्रो घर पनि सुरक्षित हुने भयो भनेर जनावरहरू खुसी भए। यति भन्दै यो कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।